नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म धेरै 2-3 दिनको ग्यापमा फेरि मैले आज यो बुट्टाको डिजाइन सिकाउन आएकी छु। हजुरहरूलाई जुन मैले बुट्टा राख्छु त्यही बुट्टा हजुरहरूलाई प्राय सिकाउँदै आएको छु। हजुरहरूले मेरो टिना लामिछाने बुनाइ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र मैले चाहिँ यो स्वेटरको बुट्टा चाहिँ लेडिज जेन्ट्स दुइटैलाई हुन्छ। मैले योभन्दा पहिला चाहिँ यो लेडिज स्वेटरमा हालेको बुट्टा थिएँ, अहिले मैले यसलाई जेन्ट्स स्वेटरमा राखेको छु। र मैले चाहिँ यो चाहिँ अगाडिको भाग हो जेन्ट्स स्वेटरको। टोटल्ली मैले यसमा चाहिँ 131 घर राखेको छु र हजुरहरूलाई चाहिँ म अर्को भागमा सिकाउँछु भनेर यो भागमा चाहिँ मैले 56 घर लगाएको छु। र यो बुट्टा चाहिँ कसरी बस्छ भन्नुहुन्छ भने यो छेउको भागलाई अलिकति सरी देखिँदो रहेछ, यो छेउको भाग 2 घर अनि यो 3 घर अनि यो बिचको घर चाहिँ 7 घरको बुट्टा बस्छ। अनि फेरि यो 3 घर अनि फेरि यो 7 घरको बुट्टा एउटा बस्छ। अनि टोटली यो चाहिँ 131 घरमा चाहिँ 12वटा बुट्टा बसेको छ है। यो गर्न सक्नुहुन्छ हजुरहरूले, 12वटा बुट्टा बसेको छ। मैले यहाँ चाहिँ 56 घर लगाएको छु, थोरै घरमा हजुरहरूलाई सिकाउन सजिलो हुन्छ भनेर। यहाँहरूले हेर्न सक्नुहुन्छ, यो छेउमा चाहिँ यसरी सिकाउँछु। यस 2 घर थुच्छु, एक घर थुच्छु र एक घर बुन्छु। अनि फेरि 3 घरलाई यसरी आफूपट्टि धागो लिएर सुई सुई बुनिदिन्छु। अनि बुनेपछि यो 3 घर भएपछि यसलाई के गर्छु भने सुरुबाटै बुट्टा राख्छु मैले, एक घर यसरी बुन्छु र यो दुईवटा घरलाई चाहिँ अगाडि धागो लिएर अगाडिबाट यसरी बुनिदिन्छु। यसरी बुनिसकेपछि यो एउटा घरलाई यसरी एक घर बुन्छु अनि यहीँबाट फेरि यता धागो लान्छु, एक घर बुन्छु, 2 घर भयो, अगाडि धागो लिएर यसो गर्छु 3 घर। ए हजुर देख्नुहुन्छ, एक घर र 3 घर निकालेँ, फेरि यताको 2 घरलाई एकैचोटि यसरी बुन्छु अनि फेरि पछाडि धागो लान्छु, एउटा घरलाई यसरी बुन्छु। यो 7 घरको बुटो, यो एउटा बुटो बुने। अब फेरि यसलाई अगाडि धागो ल्याउने, 3 घर आफूपट्टि धागो लिएर बुनिदिने, यसै गरी राख्दै जाने हो। फेरि यसरी नै एक घर पछाडि लगाएर बुन्ने, फेरि अगाडि धागो ल्याउने, 2 घरलाई एक घर बनाउने, एक घरलाई यसरी पछाडि धागो लाने, फेरि अगाडि धागो ल्याउने, यसरी 3 घरलाई एक घर अनि फेरि यताको 2 घरलाई एक घर बनाउने, फेरि पछाडि धागो लाने यसरी, अनि फेरि अगाडि धागो ल्याउने, 3 घरलाई आफैपट्टि धागो लिएर बुनिदिने, 3 घर, अनि फेरि यसै गरी बुन्ने। एकदम सजिलो पनि छ, छिटो पनि छ, लेडिज जेन्ट्स दुवैलाई हुन्छ। मैले पहिला लेडिजमा यही स्वेटर अघि पनि हजुरहरूलाई भनिसकेँ, यही बुट्टा बुनेको थिएँ, अहिले जेन्ट्स स्वेटरमा हालेको छु। यसरी बुन्ने, फेरि अगाडि धागो ल्याउने, 3 घर, यसरी नै बुट्टा राख्दै जाने। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ, म यसै गरी बुट्टा राख्दै राख्दै छेउमा आइसकेँ। फेरि अगाडि एक घर राख्ने, ए सरी अगाडि धागोले 3 घर बुन्ने र लास्टमा उता 2 घर थियो र यता चाहिँ 56 घरमा लास्टमा एक घर रह्यो, के फरक पर्दैन, यता 2 घर रह्यो र यता एक घर रह्यो। एक घर यहाँ बढाइदिँदा पनि हुन्थ्यो तर मैले बढाइदिनँ, यसले के फरक पर्दैन। र उल्टो साइड चाहिँ केही गर्नु पर्दैन, सरासरी बुन्ने हो, कुनै घरलाई केही गर्नु पर्दैन। उल्टो साइड चाहिँ यसै गरी बुन्दै लाने हो। उल्टो भाग पनि म सरासरी बुनिसकेर हजुरहरूलाई मैले उल्टो साइड पनि बुनिसकेँ। यो 56 घरमा चाहिँ मेरो 5वटा बुट्टा बसेको छ है। मैले अघि हजुरहरूलाई भन्न बिर्सेछु, हजुरहरूले फेरि कन्फ्युज हुनुहोला के हो भनेर बोल्नुहोला। अब तेस्रो काँटामा के गर्नुपर्छ भने अब यसमा चाहिँ अघि बुट्टा राख्यो, अब चाहिँ जस्तो छ त्यस्तै बुन्दै जाने। यो 3 घरलाई यसै गरी बुनिदिने र यो 7 घरलाई पछाडि धागो लगाएर सुई सुई बुनिदिने। एउटा बुट्टा तयार भइसक्यो। अब यसरी बुनिदिने अनि 3 घरलाई फेरि अगाडि धागो लिएर 7 घरलाई सरासरी बुनिदिने।
हेर्न सक्नुहुन्छ। फेरि यो तीन घरलाई अगाडि धागो लिएर बुन्ने, एकदम सजिलो छ यो बुट्टा। सात घर बुनेपछि लास्टमा आएँ म। यसरी बुन्दै जाने, तीन घर बुन्ने, यो छेउमा एक घर मात्रै छ, हेर्न सक्नुहुन्छ। अब उल्टो साइड चाहिँ सुई सुई बुन्छु। मैले उल्टो साइड पनि बुनिसकेँ, हजुरहरूले देख्न सक्नुहुन्छ। एउटा बुट्टा तयार भयो। अब फेरि अर्को बुट्टा यसै गरी राख्दै जाने हो, हेर्नु होला। तीन घर बुनेपछि अघिको जस्तै पछाडि धागो लाने, अगाडि धागो ल्याउने, दुई घरलाई एक घर बनाएपछि एक घरबाट चाहिँ तीन घर निकाल्ने, दुई यता अगाडि आएपछि तीन घर, अनि फेरि यो छेउको दुई घरलाई एक घर बनाउने। यसरी हजुर देख्न सक्नुहुन्छ। यसको सिधा यहाँ बसेको छ नि त बुट्टा, यसै गरी बुट्टा राख्दै जाने हो। दोस्रो बुट्टा पनि एकदम याद गर्नुहोला, एकदम सजिलो छ यो बुट्टा। यसरी दुई घरलाई एक घर बनाउने। ए सरी, मिस्टेक गरेछु यहाँ, अगाडि धागो लिएर यहाँ चाहिँ बढाउने ठाउँमा चाहिँ मैले मिस्टेक गरेछु है। यसरी धागो ल्याउने, यहाँ तिन घर एक गरेपछि यो चाहिँ छेउकोलाई चाहिँ यसरी बनाउँदै जाने, यसरी एकदम सजिलो छ बुट्टा, हेर्नु होला। यसरी बनाउँदै जाने, यसरी गर्दा हामीले दोस्रो बुट्टा, पहिलो बुट्टा तयार भएर दोस्रो बुट्टा पनि हामीले राख्दै राख्दै आइसक्यौँ। अब हजुरहरूले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ, एकदम छिटो र सजिलो हुन्छ। पछाडिपट्टि यस्तो हुन्छ है सादा साइडमा, र एकदम राम्रो पनि हुन्छ र बाक्लो बुट्टा खोज्नेलाई पनि एकदम बाक्लो हुन्छ है। मलाई चाहिँ एकदम सजिलो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै हजुरहरूले सल्लाह सुझाव दिनुहोला मलाई। म लगातार आफूले जुन बुट्टा राख्छु होइन, त्यही बुट्टा हजुरहरूलाई पहिलादेखि राख्दै आएको छु र अब पनि राख्नै आउनेछु। यो बुट्टा हजुरहरूलाई कस्तो लाग्छ? यो बुट्टा चाहिँ मफलरहरूमा राख्न पनि राम्रो देखिन्छ है। मैले चाहिँ मफलर चाहिँ बनेको छैन, मैले लेडिस योभन्दा पहिला लेडिस स्वेटर अघि हजुरलाई पनि भनिसकेँ, मैले दुई तिनचोटि दोहोऱ्याइसकेँ। लेडिस स्वेटरमा बुनेको थिएँ, एकदम राम्रो भएको थियो। अनि बिचमा मैले जेन्ट्समा पनि बुनेको थिएँ, जेन्ट्स पनि राम्रो भएको थियो। र मैले यो वर्ष चाहिँ यही जेन्ट्स स्वेटरमा मात्रै यो बुट्टा राखेको हुँ, त्यही भएर मैले भिडियो यसपालि हजुरहरूलाई राखिदिएको छु। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा छोडिदिनु होला होइन। कुनै कुरामा मेरो अशुद्ध भइदिएमा होइन हजुरहरूले मलाई यस्तो भयो भनेर कमेन्ट गरिदिनु होला होइन। हजुरलाई आजलाई चाहिँ यति नै भन्न चाहन्छु है। कुनै कमी कमजोरी मबाट बोलाइमा कमजोरी भएको खण्डमा हजुरहरूले भनिदिनु होला। अहिले चाहिँ यति नै। हस्त, नमस्ते।